के खानु भन्छ त पालुङ हो इन्डियातिर त बिरामीले खाने भन्छ पालुङ। कस्तो
मेरो बारी पनि भाग्यमानी रहेछ। तिलोमाया आए पनि भिडियो गएको तिलोमायाले त झन् जहिले कहिले सागको कहिले मुन्टाको।
फेरि हेर हेर हेर, यो मुला कत्रो कत्रो छ, लु हेर त, लु हेर भन्दै।
ठिक छ एकदम।
खन्दो रहेछ त।
फर्सीको उता राख, मजाले खाँदो रहेछ नि त, गइरहेर खाने हेर्नु।
हो।
अब उता जति भीम, उता जति उसले खन्यो, यता जति भीमले।
मजाले खाने।
तपाईँ भाग
खन्नु चाहिँ आउँदैन फेरि तिमीलाई।
अल्छी त होइन, नचाहिएको अब परिवारले त।
काम गर्नेको भिडियो कल हो कि क्या हो?
राख्नु राख्नु त्यति पात। काठमाडौँमा हराउनु हेर्नु, कृषि कसरी गर्नुपर्छ भनेर।
गोरु आएको बेलाको त।
भुलिसकेको के मन्दिर।
दिदीको पाले म है। ओहो, डल्ला नाचो अन्न ओसिन्जी ढिलो डल्ला त्यसमा पछ्याम।
डल्लो फुटाउनु चाहिँ साह्रै झ्याउ लाग्थ्यो मलाई। अन्त त्यो अर्को काठको हुन्छ नि, त्यसो गऱ्यो, फेरि त्यसो गऱ्यो।
डल्ले थियो। खन्नु त तपाईँले भन्दा परूले खन्ने रहेछ है।
त्यही भएर त ल्याएको त।
गर्न जाने पो, हामीले त गरेको नि।
ऊभन्दा ऊ म जाने, ऊभन्दा ऊ म जाने।
त्यही भएर त यहाँ मिल्दैन नि।
भरे पावर दुःख भनेर उल्टै तेल लाउनु लाउने हो नि।
मैले त कहिले लाउँदिनँ।
यहाँ त कति बुढो मान्छे गर्दैन भनेर।
त्यहाँ पोते।
के नगर्ने, गाउँमा राखेर लानु राख्नु बस्नु, मसँगै बस्नु, कति काम गरेर खुवाउँछु म तपाईँलाई।
उमा क्या के बारी
मसँगै बस्नु रे, कोसमा
घिमिरे बारी भन्ने ठाउँमा चाहिँ। घिमिरे बारी।
मलाई भात पकाउन आउँदैन गाउँमा भने कति वर्ष नलगे होइन, गएपछि जहिले मैले पकाउने हो क्या।
अब यसो भने बाबु, घिमिरे बारीमा लगेर यहाँ यसो काम गर्दै गएर म उतातिर जान्छु भन्नु, अनि एकछिन आउनु।
भाँडो भन्छ जतिखेर मलाई घाँडो। के मात्रै भनेन, कुन चाहिँ को चाहिँ घाँडो थाहा भइहाल्यो मलाई।
अब को रहेछ घाँडो?
यहाँ त कसले घाँस काटेछ पनि अलिअलि गाईले लैहाल्छ।
उतापट्टि तोरी हो, साग हो, उम्रेको साग हो।
तोरी हो म।
के रहेछ यहाँनिर?
कालो तोरी।
त्यो के हो?